कुरा पुगोस् भनी आशीर्वाद प्रदान गर्नुभयो र शिव पार्वतीको विवाह हुन पुग्यो। र आधुनिक युगमा आइसकेपछि यो उत्सवलाई हामीले तीजको रूपमा मान्दै आइरहेका छौँ, जुन सम्पूर्ण यहाँ दिदीबहिनीहरूलाई थाहा भएकै कुरा हो। पौराणिक कालदेखि चलाएको परम्परा हरित र आलिका मिलेर हरितालिका बनेको र हरितालिका भनेको हरण गरेर र आलिका भनेको सखीहरू भन्ने बुझिन्छ। यसैलाई हामीले हरितालिका तीज भनेर हामीले परम्परागत समयदेखि हामीले आजको यो आधुनिक युगसम्म आइरहँदा पनि यो हरितालिका तीज भनेर मनाइरहेका छौँ। यस बिहादी गाउँपालिकाले हामी निर्वाचित भए पश्चात हामीले समय अनुकूल यस पर्वलाई पनि हामीले दिदीबहिनीहरूलाई मनोरञ्जन गराउनको निमित्त हामीले हरितालिका तीजलाई मनाइँदै आइरहेको कुरा यहाँ तपाईँहरूबीच अवगत गराउन चाहन्छु। यसैले महादेवलाई पाउनको लागि पार्वतीले तपस्या गर्दा सफल भएकोले तीज अर्को भाषामा यही हरितालिका भनिएको हो भन्ने विश्वास छ। र तीजको तेस्रो दिन ऋषि पञ्चमीको दिन 365वटा दतिवनले दाँत माझेर र माटो लेपन गरेर स्नान गरेपछि एक साल भरसम्म गरेका हामीले जानेर वा नजानेर गरेका गल्तीहरूलाई भएमा हामीले मुक्ति पाइन्छ भन्ने चलनले गर्दा सम्पूर्ण दिदीबहिनीहरू हरितालिका तीजको तेस्रो दिन दतिवनले दाँत माझ्ने, माटोले लेपन गरेर स्नान गर्ने चलन तपाईहरूलाई विदितै छ। यसरी हामीले बहुजाति बहुवर्षी यो नेपालमा हामी बसोबास गर्ने हरेक जात जाति भए तापनि हामी यो हिन्दू धर्मको यो मूल पर्व यो हरितालिका तीजलाई महिलाहरूले आफ्नै स्टाइलले आफ्नै तरिकाले हरेक टोलमा हरेक गाउँमा आफ्नै तरिकाले मनाउँदै आइरहेको अवगतै छ। त्यसैले हामीले निरन्तरता गर्नको निमित्त र यो भाइचाराको सम्बन्ध दिदीबहिनी दाजुभाइको सम्बन्धलाई पुनः हामीले एक वर्षसम्म त्यही अघि नै भने जस्तै तितो पिरो भए पनि यो एक वर्षभरिमा सबै यहाँका जनप्रतिनिधि र तपाईँहरू बिच पनि हाम्रो एक वर्षसम्म केही कतै कहीँ जानी नजानी तपाईँहरूसँग यो एक एक वर्षसम्म टाढा भए तापनि आज यो हरितालिका तीजमा तपाईँहरू यो दिदीबहिनीलाई उपस्थित गराएर तपाईँहरू बिच एउटा कार्यक्रम गराएर रमाइलो बनाएर कार्यक्रम सम्पन्न गर्नको निमित्त यो गाउँपालिकाले सधैँ आयोजना गरिरहेको छ। र आगामी दिनमा पनि तपाईँहरूको यो महान पर्वलाई यो बिहादी गाउँपालिकाले मनाइँदै जानेछ भन्ने पनि म तपाईँहरूबिच प्रतिबद्धता गर्न चाहन्छु। र जति यहाँ आज यो हरितालिका तीजको अवसरमा जति यहाँ आउनुभयो, यहाँ तपाईँहरू यो प्रतियोगितामा भाग लिनुभयो, यसमा तपाईँहरू प्रथम हुनुहोला, द्वितीय हुनुहोला, तृतीय हुनुहोला, सान्त्वना पाउनुहोला, कतिपय टिम त्यहाँ पराजित हुनुहोला। तर यो पराजितलाई तपाईँहरूले पराजित नठान्नेको लागि हार्दिक अनुरोध गर्दै अब यो पहिलो, दोस्रो, तेस्रो हुने टिमलाई शुभकामना व्यक्त गर्दै यहाँ जति हामीले आमन्त्रण गरेका थियौँ हरेक राजनैतिक दल, जनप्रतिनिधिज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू र हामीले सामाजिक सञ्जाल मार्फत पनि निमन्त्रणा गरेका थियौँ। जति तपाईँहरू निमन्त्रणा पाएर यहाँ उपस्थित हुनुभयो र समय अनुकूलले गर्दा निमन्त्रणा पाउनुहुने महानुभावहरू यहाँ उपस्थित हुनु भएन। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने र उपस्थित नहुनुहुने सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट र बिहादी गाउँपालिकाको तर्फबाट यो हरितालिका तीज 2081 को शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, ह्याप्पी तीज।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ।